नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। हामी आँखीझ्यालको हजार अंक विशेषकै क्रममा छौँ। पहिले उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। आजको अङ्कमा हामी वनबाट समृद्धि हासिल गर्ने कुरा हिजो र आजको सन्दर्भको चर्चा गर्नेछौँ। यस क्रममा पछिल्लो समय बहसमा आएको सिल्भिकल्चरको कुरा गर्नेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
वन स्रोतबाट आम्दानी गर्न सकिन्छ भन्ने सोच धेरै पहिले सुरु भएको हो। यही सोचले गोर्खाको लुदी दामगाडे सामुदायिक वनका उपभोक्तालाई जडीबुटी खेतीतर्फ आकर्षित गरेको थियो। यस सम्बन्धी रिपोर्ट हामीले आँखीझ्यालमा 16 वर्ष अघि प्रसारण गरेका थियौँ।
मध्य भदौका यी दिनहरूमा लुदी दामगाडे सामुदायिक वनका उपभोक्ताहरू यो नाङ्गो पाखालाई हरियो बनाउने काममा जुटेका छन्। गोर्खाको ऐतिहासिक दरबार नजिकै पर्ने यो सामुदायिक वन सदरमुकाम गोर्खा बजारदेखि पूर्व दक्षिणमा लुदी खोला र वालिम खोलाको दोभान र उत्तरमा गोर्खा बजारदेखि 5 किलोमिटर टाढा काखेसम्मको 243.15 हेक्टर क्षेत्रमा फैलिएको छ। गैर काष्ठ वन पैदावारको उपयोगका दृष्टिले नेपालकै उत्तम सामुदायिक वन मध्येको एक यो लुदी दामगाडे सामुदायिक वन उत्कृष्ट हुनुमा यसको कुशल व्यवस्थापन, सशक्त र सक्रिय उपभोक्ताको मेहनत नै जिम्मेवार छ। गैर काष्ठ वन पैदावार मध्ये पनि यहाँका उपभोक्ताहरूले जडीबुटीलाई रोजेका छन्। आयुर्वेदिक औषधि उत्पादकहरूले बजार र तालिम उपलब्ध गराएर उनीहरूको साथ दिएका छन्। आयुर्वेदिक चिया र अन्य औषधि बनाउन काम लाग्ने यो जडीबुटी गुर्जोका मात्रै उनीहरूले 25-30 हजार बोट रोपेका छन्। यीमध्ये केही गोर्खा आयुर्वेद कम्पनीले किनिदिने भएको छ।
हामीले यसको बजार पनि खोज्दैछौँ र कुन चिज कहाँ बिक्री हुन्छ र कुन चिजलाई कसले धेरै प्रयोगमा लिएर आउँछ त्यो चिज हामीहरू खोजेर अब जस्तै कुरिलो अब 125 रुपियाँ किलोसम्मको हामीसँग किनिदिने भन्ने चाहिँ कुरो छ आयुर्वेद कम्पनीहरूले। र हाम्रो जङ्गलमा यी अब ठेकेदार मार्फत पसेर चोरी गरेर बेच्ने पनि गरेका छन्। तर अहिले यो चाहिँ हामीले चाहिँ रोक लगाएर यसमा चाहिँ हामीले नियन्त्रण लिइरहेका छौँ र अब ती कम्पनीहरूलाई हामी आफै झिकेर बेच्ने र आय आर्जन गर्ने काम।
विक्रम सम्वत 2049 साल वैशाखमा हस्तान्तरित यो वनको जडीबुटी पहिचान गरी भएका जडीबुटीको संरक्षण गर्न बनेको उपसमितिले खोलखोलेमा जडीबुटी संरक्षण तथा प्रदर्शन स्थलको पनि व्यवस्था गरेको छ। यो वन क्षेत्रमा मौसम अनुसारका जडीबुटीहरू काउछो, कुरिलो, अमला, हर्रो बर्रो, इन्द्रजौ, कण्टकारी, असुरो, रसना, सिन्दुरे, गुजरगानो, गाईतिहारे, चैतेफुल, पारिजात, ऐसेलु, लज्जावती लगायतका अनगिन्ती जडीबुटीहरू पाइन्छन्। धेरैजसो त उनीहरूले चिन्न पनि सकेका छैनन्। जति चिनेका छन् त्यसको संरक्षण गरिरहेका छन्। यहाँका वनहरूबाट कुरिलो निमिट्यान्नै भइसकेकोले उनीहरू त्यसलाई फेरि वन क्षेत्रमा लगाउन यसको बिउ तयार गर्दैछन् भने 2 वर्ष अघि नै उनीहरूले 1000 दालचिनीको बिरुवा पनि रोपेका छन्।
मसलाको रूपमा पनि प्रयोग गरिन्छ। यो चाहिँ निकालेर साटिदिइहाल्नु भयो।
समूहका महिला सदस्यहरूले यहाँ अलैँची पनि लगाएका छन्।
उनीहरूले वनको राम्रो व्यवस्थापन गरे बापत विक्रम सम्वत 2054 सालमा सर्वमान्य गणेशमान सिंह उत्कृष्ट सामुदायिक वन पुरस्कार र विक्रम सम्वत 2055 सालमा जिल्ला सामुदायिक वन महासंघबाट पनि प्रथम पुरस्कार पाए। यो उनीहरूको सफलताको अर्को पाटो हो।
कुनै बेला नेपालको वन मासिसकेको थियो। समुदायलाई हस्तान्तरण गर्ने सरकारको नीति र समुदायको मेहनत वन जोगाउन सफल भयो। त्यसैले अहिले हामी वनबाट समृद्धि हासिल गर्ने कुरा गर्न सकेका छौँ। समुदायले वन जोगाउन गरेको प्रयास 16 वर्ष अघि आँखीझ्यालमा प्रसारण गरेका थियौँ।
नमस्कार। यहाँहरूमा यो वन भनेको चाहिँ चिज कस्तो हो, यो वनले कसलाई काम दियो, कुन कुन बेलामा चाहिन्छ, यो हामीहरूको नाता साइनोमा कति टाढा र कति नजिक पर्छ। व्याप्तिको चाहिँ मान्छे पछिकै नाम हुन्छ, तर देवताहरूमा पनि परिवर्तन भएर 10 अवतार 24 अवतार भन्ने कुरा पनि कहीँ कहीँ इतिहास पुराणहरूमा भेटिन्छ। तर यिनीहरूको चाहिँ विकल्प छैन, अर्को नाम एउटै के हो भन्दा वन। साल भए साल, सल्लो भए सल्लो, आँप भए आँप, चाँप भए चाँप, गुराँस भए गुराँस। यिनीहरूको त्यस्तो विकल्प, उनीहरू विचलित भएर त्यसरी जुनी फेर्दैन, त्यस्ता अमर चिजहरू हुन्। त्यस्तो चिजलाई अब यिनीहरू छैनन् भने, यस्तै मात्रै छ भने हरियाली कहीँ केही पनि शून्य भइसकेपछि नारायण हरियाली बाँच्न कसरी, त्यो बेलामा बाँच्न कसरी, ए हजुर हामी मर्ते लोकमा बाँच्नु कसरी, बाँच्नु कसरी भने विद्यार्थी भाइ बहिनीहरू त हाम्रो धान छ, मकै छ, काउली छ, आलु छ, के भने होला त्यो बुढाले भन्नु होला होइन। तर त्यसो होइन कि यो जति वनस्पतिहरू छन् यिनीहरू हाम्रो छोरोभन्दा, नातिभन्दा, भाइभन्दा, भतिजोभन्दा पनि ज्यादै नै नजिक छन्। छोराहरू त जन्मियो, हुर्कायो, बढायो, अनि श्रीमती पाएपछि चट्ट एउटा अर्को अलग्ग घर लिएर जान्छ। त्यो बाउ बुढो भएको दारी मर्यादिन जे हो गरौँला भनेर ऊ हुर्किएपछि जान्छ पर। तर यो तपाईँ हामीले यस्तो नाङ्गो जमिनमा खाल्टो खनेर राम्रा राम्रा जातका बोट बिरुवाहरू ल्याएर चट्ट उमारेर त्यसलाई आगोबाट र कटानीबाट हतियारबाट जोगाएर टक्क उमेर उसको शक्ति अनुसारको बढ्ने चाहिँ बारबन्दे संरक्षण दिन सक्यौँ भनेदेखि त नारायण पर पर जाँदैन,
वन संरक्षण गर्दै काठ उत्पादन गरेर सिन्धुपाल्चोकको श्री देउराली सामुदायिक वन उपभोक्ता समूहले मनग्गे आम्दानी गर्यो। यसलाई सामूहिक काम र समुदायको आर्थिक अवस्था सुधार्न खर्च गर्यो। 14 वर्ष अघि आँखीझ्यालमा प्रसारण भएको यो रिपोर्ट।
सिन्धुपाल्चोकको श्रीछाप देउराली सामुदायिक वनमा अहिले थिनिङ अर्थात् वन पातल्याउने काम भइरहेको छ।
वनमा आवश्यक सङ्ख्याभन्दा धेरै भएका रुखलाई काटेर हटाइँदैछ। यसरी वन पातल्याउन 125 हेक्टर क्षेत्रफलमा फैलिएको वन क्षेत्रलाई 5वटा प्लटमा विभाजन गरिएको छ। पहिलो, दोस्रो र पाँचौं नम्बरका प्लटहरूमा वन पातल्याउने काम विगत वर्षहरूमै सकिएको छ। यो वर्ष चाहिँ तेस्रो नम्बरको प्लटमा काम भइरहेको छ। चौथो नम्बरको प्लटमा रहेको घना सल्लाको वन पनि पातल्याउने कार्यक्रम छ। वन पातल्याउन सुरुमा 10-10 वर्गमिटर क्षेत्र नापेर त्यसभित्रका रुखमध्ये जोडिएको, बाङ्गो अथवा नबढ्ने खालका रुखहरू हटाउने गरिन्छ।
अनि 7 8 9 हो। यो चारवटा, 1 2 3 4वटा, यसले 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा र 10वटामा। अब यो 10वटा कतिवटा झिक्ने, कतिवटा निकाल्ने 10वटामा? अब 7वटा राख्नु पर्यो, 7वटा राखेर 3टा निकाल्नु पर्यो।
यी ढालेका रुखबाट काठ खेर नजाओस् भनी विभिन्न साइजमा रुखलाई गिड्नुपर्छ। काठको लगत राख्न सजिलोका लागि गिँडहरूमा फेरि नम्बर हान्नुपर्छ। वन पातल्याउँदा निस्किएको काठ उपभोक्ताहरू घरायसी काममा प्रयोग गर्छन् र बढी भएको काठ नजिकको बजारमा बेच्न पठाउँछन्। यसरी जम्मा भएको रकमबाट उपभोक्ता समूहले स्थानीय विकास निर्माणका काम गर्छ। तर बजारमा पुर्याउँदा गिँडको भन्दा चिरान काठको मूल्य बढी हुन्छ। श्रीछाप देउराली सामुदायिक वनका उपभोक्ताहरूको समूहले बढी आम्दानी लिन यो वर्ष समिल खोलेको छ। यो वनमा हुर्किएका सल्ला करिब 20 वर्ष अगाडि नेपाल अस्ट्रेलिया सामुदायिक वन विकास परियोजनाको सहयोगमा जिल्ला वन कार्यालय सिन्धुपाल्चोकले रोपेका रुख हुन्। त्यतिबेला उजाड यी डाँडापाखामा अन्य रुख बिरुवाहरू उम्रिने सम्भावना थिएन, त्यसैले यहाँ सल्लाका बिरुवा रोपिए। त्यसबेला नाङ्गा डाँडाहरूमा बिरुवा रोप्ने, लाठी तथा बन्दुकको भरमा संरक्षण गर्ने परिपाटी थियो भने स्थानीय बासिन्दाहरू सकेसम्म वनको काठ दाउरा चोर्ने गर्थे। अहिले वन व्यवस्थापनसँगै सिन्धुपाल्चोक श्रीछाप देउराली सामुदायिक वनका उपभोक्ताहरूको जीवनशैली पनि बदलिएको छ। सामुदायिक वन गठन गरेर वन संरक्षणमा सहभागी भएपछि उपभोक्ताहरूले विभिन्न तालिम, भ्रमण, गोष्ठी आदिमा सहभागी भएर धेरै कुराहरू सिकेका छन्। यहाँ साग सब्जीहरू पनि पाइँदैन थियो। अहिले भने अध्ययन भ्रमणबाट सिकेर स्थानीय उपभोक्ताहरू तरकारी प्रशस्त उत्पादन गर्न थालेका छन्। उनीहरू परम्परागत खेतीपातीभन्दा उन्नत बाली लगाउन, पशुपालन र अन्य नाफामूलक व्यवसाय गर्न सक्रिय छन्।
धनकुटाको चित्रे धोद्रे सामुदायिक वनका उपभोक्ताले चाहिँ अल्लो उद्यम मार्फत आम्दानी गरेका थिए। 14 वर्ष अघि नै यो रिपोर्ट हामीले आँखीझ्यालमा प्रसारण गरेका थियौँ।
धनकुटा जिल्लाको मूर्तिढुङ्गा गाउँ विकास समिति स्थित चित्रे धोद्रे सामुदायिक वन उपभोक्ता समूहका महिला उपभोक्ताहरू अहिले अल्लोको प्रशोधन गर्ने र त्यसबाट धागो बनाएर कपडा बुन्ने तालिम लिइरहेका छन्। अल्लो नेपालको मध्य पहाडी भेगमा पाइने एक किसिमको रेसादार वनस्पति हो। यो प्राय सेपिलो पाखा र खोला खोल्सीमा राम्रोसँग हुर्कन सक्छ। हावापानी मिलेको हुनाले धनकुटा जिल्लाको उत्तरी क्षेत्रमा पर्ने यो चित्रे धोद्रे सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रमा पनि अल्लो प्रशस्त छ। सङ्खुवासभा, तेह्रथुम, भोजपुर, रामेछाप र ओखलढुङ्गा क्षेत्रमा परम्परादेखि अल्लो प्रशोधन गरी स्थानीय प्रयोगका लागि चाहिने लुगाफाटो तथा अन्न थन्क्याउने धोक्रो आफैले बुनेर तयार गर्ने गरिन्थ्यो। तर बजारमा थरीथरीका आयातित कपडाहरू पाइन थालेपछि अल्लोबाट परम्परागत हिसाबले तयार गरिने सामग्रीहरू सम्बन्धी सिप हराउँदै गयो। लामो समयपछि फेरि अल्लोबाट परम्परागत तरिकाले बुनिने सामानहरूको महत्त्व बढ्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा माग बढ्न थालेपछि सङ्खुवासभा, तेह्रथुम र भोजपुरका बासिन्दाहरूले यसलाई पेसाको रूपमा अँगालेका छन्। अल्लोको व्यवसाय अब परम्परा धान्ने व्यवसाय मात्र होइन, प्राकृतिक स्रोतको उपयोग गरी स्थानीय बासिन्दालाई रोजगारी दिने र विदेशी मुद्रा आर्जन गर्ने माध्यम समेत बनेको छ। धनकुटाको चित्रे धोद्रे सामुदायिक वन उपभोक्ता समूहले पनि आफ्ना उपभोक्ताहरूमध्येबाट निम्न आय भएका 16 जना महिला उपभोक्तालाई तालिममा सहभागी गराएको छ।
मैले सङ्खुवासभाको वरुण मकालु राष्ट्रिय निकुञ्जको कार्यालयभित्र पस्दाखेरि अल्लोको सामान प्रशस्त देख्न पाएँ। त्यस्तै गरेर काठमाडौँ जाने घुम्न जाने सिलसिलामा अल्लोको सामान भन्ने देख्न पाएँ। त्यस पछाडि हाम्रै नै अल्लो छ, त्यही अल्लो न होला भनेर हामीले खोज गऱ्यौँ, प्रशिक्षक खोजी गऱ्यौँ। अनि त्यस पछाडि सामुदायिक वनमा आएर मिटिङमा कुरा उठायौँ। कुरा उठेपछि अब हामीलाई चाहिँ ट्रेनिङ चाहियो भन्ने खालको कुरा आयो।
झन्डै 5 वर्षअघि सङ्खुवासभाबाट धनकुटामा अल्लो सम्बन्धी तालिम दिन आएकी गन्जीमाया राई यहाँको चित्रे धोद्रे सामुदायिक वन क्षेत्रमा अल्लो प्रशस्त देखेर यहीँ उद्योग खोलेर बसिन्। गन्जीमायाले यहाँको वनमा खेर गइरहेको अल्लोलाई आफ्नो सिप लगाएर उपभोग्य सामग्री तयार पारिन्। अल्लोबाट उत्पादित सामानहरू बेच्न सानो पसल पनि खोलेकी छिन्। आफ्नो मेहनत र सिपले तयार भएका सामानहरू विदेश पनि निर्यात हुँदा उनी दङ्ग छिन्। गन्जीमायाले गरेको प्रगति देखेर चित्रे धोद्रे सामुदायिक वन उपभोक्ता समूहले पनि कम आय भएका महिलाहरूलाई आत्मनिर्भर हुन प्रेरित गर्ने उद्देश्यले यो तालिमको आयोजना गरेको हो।
काम गर्दै गएपछि पहिलो दिन अलि साह्रो भयो, अहिले अलिक सजिलो हुँदै गयो। अब 3 महिना ट्रेनिङ लिएपछि सजिलै होला नि त।
पहिले पहिले वन व्यवस्थापनको क्रममा झाडी सफाई गर्दा काटेर फालिने अल्लोको महत्त्व चित्रे धोद्रे सामुदायिक वन उपभोक्ता समूहले अब राम्ररी बुझेको छ। यो समूह अल्लो प्रशोधन गरेर आम्दानी गर्नेतर्फ मात्र होइन, वन क्षेत्रको अल्लोको दिगो र व्यावसायिक उत्पादन गर्ने काममा पनि ध्यान दिन थालेको छ। त्यसो त अल्लो काटेपछि त्यसैको ठुटाबाट फेरि मुना पलाएर आउँछ, तर व्यावसायिक उत्पादनका लागि यो पर्याप्त हुँदैन। त्यसैले उनीहरू नेपाल कृषि अनुसन्धान परिषद पाखरीबाससँग मिलेर अल्लोको व्यावसायिक उत्पादन कसरी गर्ने भन्ने विषयमा अध्ययन अनुसन्धान पनि गरिरहेका छन्। उनीहरूले अल्लोको बिउ सङ्कलन गर्ने, नर्सरीमा बिरुवा उमारेर यसलाई वन र बारी डिलमा समेत लगाएर अल्लोको व्यावसायिक खेती गर्ने काम थालेका छन्।
वन समृद्धिको आधार बन्नुपर्छ। त्यसको प्रयास एकीकृत र संस्थागत रूपमा हुनुपर्छ। यसका लागि विभिन्न कार्यक्रम पनि बनेका छन्, तर यस्ता कार्यक्रम परिणाममुखी हुन नसकिरहेका बेला सिल्भिकल्चरको चर्चा हुन थालेको छ। यसबारे ठोस निर्णयमा पुग्न हालै वन विभागले एक कार्यशाला गोष्ठीको आयोजना गर्यो। एक रिपोर्ट। सिल्भिकल्चर वन व्यवस्थापनको एउटा कला वा विज्ञान हो। अंग्रेजी शब्द सिल्भिकल्चरले शाब्दिक रूपमै वनको संरक्षण र विकास भन्ने अर्थ दिन्छ। नेपालीमा यसलाई वन सम्वर्धन भनी रूपान्तरण गरिएको छ, जसले समग्र वनको विकासमा जोड दिन्छ। वनजन्य उत्पादनलाई सङ्ख्यात्मक र गुणात्मक दुवै हिसाबले टेवा दिन्छ। वनको भौगोलिक तथा प्राकृतिक विशेषता, जैविक विविधता, काष्ठ र गैर काष्ठ उत्पादन क्षमता र त्यसको सम्भावनाको गहिरो अध्ययन गर्दछ र त्यही विशेषताका आधारमा वनको संरक्षण, प्रवर्धन र उत्पादन चक्रको निरन्तरतालाई सुनिश्चित गर्दछ।
यसको स्थान अनि प्रजाति अनि हाम्रो व्यवस्थापनको उद्देश्य, यसको आकार प्रकार अनुसार चाहिँ हामीले स्पेस दिनुपर्ने हुन्छ।
कुन कतातिर फर्केको पाखा हो, यो दक्षिण फर्केको पाखा हो कि उत्तर फर्केको पाखा हो कि यो भिरालोमा हो कि जमिनको सतह कस्तो छ, ती सबै चिजको मूल्याङ्कन र अध्ययन गरेर हामीले चाहिँ वनको सम्वर्धन गर्नुपर्छ।
त्यसमा काठको कुरा पर्ला, अरू खालको चाहिँ वन पैदावार कुरा पर्ला, पारिस्थितिकीय प्रणालीको कुरा गर्ला। त्यसलाई चाहिँ अलिकति प्रवर्धन गर्ने, विकास गर्ने, राम्रो बनाउने, सुधार गर्ने र अलिकति दिगोपन कायम गर्ने, त्यसका लागि गरे हो यो वन सम्वर्धन। तर अब त्यसमा वरिपरि प्याकेजहरू मिसिएका हुन्छन् अनि ती प्याकेज मिसिएपछि त्यो साइन्टिफिक हुनुपर्छ, कहिले कहिले चाहिँ दिगो हुनु पुग्छ।
त्यो जमिनमा भएको रुख बिरुवाहरूलाई हुर्काउने, बढाउने र त्यहाँबाट धेरैभन्दा धेरै फाइदा चाहिँ जसले वन व्यवस्थापन गर्छ, जोगाउँछ, उसले र त्योभन्दा बाहिरको समुदायले पनि फाइदा पाउने अवस्थासम्म जुन पुर्याइन्छ त्यसलाई हामी चाहिँ सिल्भिकल्चर अथवा वन व्यवस्थापनको कुरा भन्छौँ।
विज्ञ तथा सरोकारवालाहरूका अनुसार नेपालमा सिल्भिकल्चर अर्थात् वन सम्वर्धनको सुरुवात पहिलेदेखि नै भएको थियो, तर त्यो व्यवस्थित र संस्थागत मात्र हुन नसकेको हो। उनीहरू यसलाई वनबाट समृद्धि हासिल गर्ने एउटा प्रमुख माध्यमको रूपमा व्याख्या गर्छन्।
यो लागू भयो भने वास्तविक वनमा उत्पादन पनि वृद्धि हुने र सुलभ मूल्यमा उपभोक्ताहरूले काठ पनि पाउने र व्यवसायहरूले पनि आफ्नो व्यवसायहरू सञ्चालन गर्न सकिने र अहिले जुन विदेशबाट व्यापक रूपमा जुन बिना हैसियतका काठहरू आइरहेको भन्ने सन्दर्भ जोडिएको छ, त्यसलाई पनि केही हदमा निरुत्साहित गर्न सकिने र सिङ्गो मुलुकले नै यो काठलाई चाहिँ उत्पादनमूलक बनाउन सकिने जस्तो मलाई लाग्छ।
दिगो वन व्यवस्थापनका लागि वन सम्वर्धन भन्ने नाराका साथ वन विभागले 3 दिने प्रथम राष्ट्रिय वन सम्वर्धन कार्यशाला गोष्ठीको आयोजना गर्यो। फागुन 8 देखि 10 गतेसम्म चलेको कार्यशाला गोष्ठीमा सम्बन्धित सरकारी निकाय, वन उपभोक्ता, अधिकारकर्मी र सरोकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। वन व्यवस्थापन गर्दै त्यसबाट आर्थिक समृद्धि हासिल गर्न आवश्यक निर्देशिका तथा नियम बनाउन र नीतिगत, कानुनी र संस्थागत संरचनाका लागि सुझाव लिन कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। वन संरक्षण र त्यसको उपभोग मार्फत समृद्धि हासिल गर्ने कुरामा सरोकारवालाहरू विगतदेखि नै सहमत थिए र यसपटक पनि यसले निरन्तरता पायो। तर संरचना, सहभागिता र अधिकार सुनिश्चितताका सम्बन्धमा भने सबै पक्ष ढुक्क हुन सकेको पाइएन।
अहिले प्रोजेक्टले पैसा दिएको छ, पैसा जिल्लामा गएको छ, उहाँहरूले समुदायमा पैसा पठाउनु भएको छ र त्यो पैसा प्राविधिक नाममा फेरि आफै फिर्ता गर्नुहुन्छ। त्यो पैसाले मात्रै पुग्दैन। जब उहाँहरूले रुख काट्नुहुन्छ, रुख काटेपछि पनि प्राविधिक नाममा पैसा दिइरहन पर्ने अहिलेको बाध्यता छ। यो हिसाबले उहाँहरूले जुन अप्ठ्यारो विधि प्रयोग गर्ने भएको हुँदा फेरि पनि उपभोक्तालाई झुक्क्याउने, जो उपभोक्तालाई अलमल गराउने गरी यो चाहिँ छलफल अगाडि बढेको देखिन्छ।
हामीले चाहिँ जङ्गलको व्यवस्थापनको यसको म्यानेजर उपभोक्ता हुन् भनेर हाम्रो कानुनले पनि भनेको छ। उपभोक्ताले अलिकति चाहिँ उनीहरूले नजानेको कुरा कहीँबाट आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो महसुस पनि हुनसक्छ। र अनि यो चाहिँ दुईवटा कुरा छ, एउटा चाहिँ अप्ठ्यारो महसुस भएको र अलिकति हामीले वैज्ञानिकरण बढी गरेको भन्ने चाहिँ उहाँहरूको आभास पनि सही छ। र अर्को चाहिँ यो उपभोक्ताले जान्दै जान्दैनन्, गर्दै गर्दैनन् भन्नु पनि गलत छ।
हाम्रा वन भनेका प्याच प्याच साना साना वन छन्, एक दिन उपभोक्तालाई छोडिदिने हो भने सबै रुख गनेर आउन सक्छन्। यस्तो ठाउँमा यो विधि होइन। अहिलेको जुन वन स्रोत सर्वेक्षण विधि छ त्यसैलाई थप परिमार्जन गरेर त्यहाँ के के कुराले रोक्यो त्यो कुरालाई फुकाएर त्यही विधि अनुसार गर्न सकिन्छ। यो त एकदम कहाँ भयो भनेर सोध्ने हो भने अस्ट्रेलियामा भएको, उहाँ जर्मनमा भएको, फलान देशमा भएको भन्ने उदाहरणका नाममा तल उपभोक्ताहरू झुक्किनु भएको छ।
उहाँहरूलाई तपाईँ चाहिँ यसको रक्षक हो, यसको चाहिँ उपभोक्ता हो, यसको चाहिँ सम्पूर्ण चिज तपाईँहरू हो, तपाईँहरूलाई भनेर हामीले दिएको अवस्था हो। र फेकोफोनले त्यसरी पाएको जिम्मेवारीमा कहीँ कतै प्राविधिक धेरै कुरा चाहिँ लादेर हामीलाई चाहिँ हाम्रो अधिकारबाट वञ्चित गर्न खोजेको हो कि भन्ने उहाँहरूले महसुस गर्नुभएको हुनुपर्छ। मलाई त्यस्तो आभास भएको छ।
अब कुरा त के भने साइन्टिफिक प्रविधि अपनाउने र दिगो उद्देश्य दिगो वनको लक्ष्य प्राप्त गर्ने। त्यसो हुँदाखेरि एक आपसमा त्यस्तो ठुलो अन्तर्विरोध चाहिँ होइन, तर अब अलिकति जुवाको लडाइँ चाहिँ देखिन्छ।
नागरिक समाजले चाहिँ नि अधिकारको मात्रै एडभोकेसी गरिरहेको हुन्छ, पैरवी गरिरहेको हुन्छ। सरकारले चाहिँ नि त्यसलाई सुन्ने र केही कामहरू पनि गर्नुपर्ने भएको कारणले यो दूरीलाई चाहिँ नि अब एकदम हुबहु एकदम दुइटै एउटै भएर जानुपर्छ भन्नेमा म छैन। पहिलो कुरा त।
दोस्रो अब हुन सक्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने एक किसिमको सहमति, यो वन व्यवस्थापनमा चाहिँ सहमतिको लगभग नजिकमा हामी सबै स्टेक होल्डरहरू पुगिसकेका छौँ।
हामीले अब साइन्टिफिक दृष्टिकोणले जाँदाखेरि पनि जति पनि स्रोतहरू त्यसबाट निस्किन्छ त्यो उपभोक्ताकै अधिकारमा रहन्छ। त्यो मात्र त्यो एउटा वनको वैज्ञानिक ढाँचाले चाहिँ कटान मुछान आदि कुराहरू गर्ने, तर डाइरेक्ट सरोकार भनेको उपभोक्ताहरूकै निर्णय, उपभोक्ताहरूकै स्वामित्वमा जाने कुरा हो। हजुर।
वन नीति 2071 ले नेपालको वनबाट आर्थिक समृद्धि हासिल गर्ने परिकल्पना गरेको छ, तर अझै पनि केही नीतिगत र केही मनोवैज्ञानिक समस्या छन्। वन क्षेत्र धेरै सरोकारवालाहरूको आकर्षणको क्षेत्र भएको छ, त्यसैले यहाँ सम्भावना पनि छ अनि त्यति नै समस्याको जालो पनि। यो जटिलताको अन्त्य कहिले हुने होला अनि कहिले समृद्धि हासिल हुने होला? वन समृद्धिको आधार बन्न सक्छ, विभिन्न अध्ययनहरूले यसै भनेका छन्। तर उचित नीति र कार्यक्रमका साथ सबै सरोकारवाला एकै ठाउँमा उभिन आवश्यक छ। यो अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephej@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।